दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल हावा खुलन्दे मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
यस मिट्टी में मेरे जिगर की खुशबू आती है। यही बात तो मेरे जिगर में किले की तरफ कर रही है। हो, पक्कै हामी सानो छौँ, तर हामी फेरि जिरे खोर्सानी हो नि, फेरि धेरै कडा छ, गोर्खे हौँ। यो पनि उसले बुझ्नुपर्छ, किनभने इन्डियामा हाम्रो धेरै नेपाली सेनाहरूले उसकै देशको रक्षा गरेको छ नि, गोर्खे सेनाले। वास्तवमा डन त म पनि डनै हो है फेरि होइन, तर म चाहिँ नि के छ भने अन्यायको विरुद्ध लड्ने डन। पिटेर हुन्छ कि कुटेर हुन्छ कि हाम्रो सीमा अतिक्रमण गरेकै छ, त्यो देखाउनु खोजिएको छ कालापानीमा। र वास्तवमा कालापानी भन्ने चाहिँ यो हाम्रो नेपालको हो, लडाइँ पनि गर्नुपर्छ। हामी त गोर्खे हो, हामी संसारको कोही सेना पनि हामी डराउँदैनौँ, हामी गोर्खे हो, गोर्खे नै। यो त अब मलाई जति माया गर्नुहुन्छ दर्शकहरूले, उहाँको चाहना त मेरो नयाँ मुभी हेर्ने चाहना हो। उहाँहरू सबैले चाहिँ नि मलाई तपाईँ फेरि आइदिनु पर्यो, फेरि चलचित्र खेलिदिनु पर्यो, हामी तपाईँको चलचित्र हेर्न आतुर छौँ भनेर भन्नुभएको छ उहाँहरूले। पक्कै पनि उहाँहरूको इच्छा चाहिँ अब चाँडोभन्दा चाँडो पुरा होला जस्तो लागेको छ मलाई। मलाई तिन चारवटा स्क्रिप्टहरू पनि आइराखेको छ। मलाई स्क्रिप्ट चाहिँ चित्तबुद्धो नलागेर मैले कन्फर्म गरेको छुइनँ र सम्भवतः एउटामा चाहिँ गर्ने सोच राखिरहेको छु मैले। तपाईँले फिल्ममा चाहिँ नि महिलाहरू पनि बेहोस भएको कुराहरू मैले बताएकै छु होइन। र बाटोमा हिँड्दा पनि भीमसेन खत्री आयो भनेर चाहिँ नि मलाई देखेर मान्छेहरू भागेका छन्, मलाई अचम्म लाग्छ कि। हुन त मेरो त्यो एउटा चाहिँ नि प्लस पोइन्ट हो होइन, नेगेटिभ भइसकेपछि त्यो हुनु राम्रो पोइन्ट पनि हो होइन। अब डराउनु, भाग्नु, कुटाइ खानु त्यो हाम्रो त उपलब्धि हो नि। तर वास्तविक जीवनमा चाहिँ नि पटक्कै म त्यस्तो छुइनँ है। सम्बन्धी अलिकति केही बुझेको मान्छेहरूले चाहिँ यो फिल्म हो भन्ने कुराहरू हुन्छ, वास्तविक होइन भन्ने कुराहरू हुन्छ होइन। अब चलचित्र हेरेर कहिलेकाहीँ मात्रै चलचित्र सम्बन्धी कसरी बन्छ के बन्छ नबुझेको मान्छेहरूलाई चाहिँ नि अलिकति गाउँतिर जाँदा, गाउँ गाउँमा जाँदा चाहिँ नि त्यही मान्छे हो, त्यो नै हो, त्यही नै व्यक्ति हो, त्यसले जसरी फिल्ममा चाहिँ नि एउटा एक्सन गरेको छ त्यो नै हामीप्रति गर्छ कि भन्ने उहाँहरूको चाहिँ नि डर हो। जस्तै अब अहिले त चलचित्र पनि सुटिङको क्रममा विभिन्न गाउँ गाउँ गएर हामी सुटिङ गर्छौँ, हरेक ठाउँमा गएर सुटिङ गर्छौँ। अनि सुटिङ भनेको के रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ होइन। म गाउँमा जाँदा धेरै अलि पहाडतिर जाँदा चाहिँ नि मान्छेहरू भागेको घटनाहरू छ। एकपटक म नुवाकोट जाँदाखेरि नुवाकोटमा चाहिँ नि एउटा घरमा हामी बसेका थियौँ। कलाकारहरू आयो भनेर भेट्न उहाँहरू आउनुभयो। जब म घरबाट बाहिर आँगनमा आएँ नि, मलाई भेट्न आएको मान्छेहरू बिचबाट दुई चारजना उठेर हिँड्नुभयो। उहाँहरूलाई मदेखि डर लाग्यो होला सम्भवतः, मलाई त्यही नै लाग्छ। त्यसपछि उहाँहरूले बाहिर जुन अलि साइडको बाटोबाट मान्छेहरू लाइन लागेर नयाँ नयाँ लुगा लाएर मलाई भेट्न भनेर आउनु भएको थियो। करिब करिब चाहिँ नि एक साइडबाट 50-60 जना, 70 जना, 100 जना त्यो पहाड पहाडबाट आउनु भएको थियो होइन। त्यतिखेर चाहिँ नि उहाँहरू त्यही बाटोबाट फर्केर उहाँहरू फेरि भाग्नुभयो क्या, आउनु भएन क्या, डाका आएको रहेछ भनेर उहाँहरू फर्किनु भयो। पछि चाहिँ नि फेरि साथीहरूले सम्झाएर लिएर आयौँ। हामी त्यो ठाउँमा चाहिँ धेरै समयसम्म बस्यौँ, 15-20 दिनसम्म सुटिङ गर्दा। उहाँहरू चाहिँ पछि मसँग एकदमै चाहिँ नि रमाउनु भयो, मसँग एकदम नजिक हुनुभयो। अनि वास्तवमा तपाईँ त्यस्तो हुनु रहेछ भने खुसी पनि हुनुभयो, एकदम घोलमिल गर्नुभयो। त्यो हो वास्तवमा, त्यो हो नि त होइन। अनि उहाँहरू चिन्नुभयो नि त मलाई। त्यस्तो घटनाहरू धेरै ठाउँमा त्यस्ता घटना घटेका छन् मलाई। पनि विभिन्न प्रकारका डनहरू हुन्छन् होइन। कोही चाहिँ नि शोषक डन हुन्छन् मेरो चलचित्रमा जस्तै, कोही चाहिँ एउटा अन्यायको विरुद्ध लड्ने डन हुन्छन्, कोही बन्दुक सन्दुक बोकेर डाका मार्ने, डाका गर्ने डन हुन्छन्, ती डाकाहरू हुन्छन्। ती मध्येको वास्तवमा डन त म पनि डनै हो है फेरि होइन। तर म चाहिँ नि के छ भने अन्यायको विरुद्ध लड्ने डन हो।
जो व्यक्तिलाई अन्याय परेको छ त्यसको लागि चाहिँ नि म लड्छु, भिड्छु, कुस्ती खेल्न पनि खेल्छु, फाइट खेल्न के खेल्नुपर्छ र उसँग के गर्नुपर्छ म गर्छु, त्यसको लागि लड्ने डन। यो मेरो एउटा असाध्यै राम्रो चलचित्र एउटा मध्येमा यो पनि एउटा हो। भीमसेन खत्री भन्ने जुन एउटा क्यारेक्टरको मैले रोल गरेको छु, त्यसले गर्दाखेरि चाहिँ नि मुकुन्द थापा भन्ने नाउँलाई बिर्साएर जहाँ जाँदा पनि मलाई भीमसेन दाई आयो, भीमसेन खत्री आयो भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ, खुसी लाग्छ। मैले अर्को एउटा नाउँ पाएँ होइन, त्यो चलचित्रले गर्दाखेरि मलाई धेरै नै माथि पुर्यायो। जो मान्छेले चाहिँ नि भीमसेन खत्री भनेर मैले एउटा चाहिँ उपनाम पाएँ, त्यो चाहिँ मेरो उपलब्धि जस्तो लाग्छ मलाई। चलचित्र हाम्रो नेपालको भूमि अहिले जुन अहिले हाम्रो चाहिँ नेपालमा हलचल भइराखेको छ, यो कालापानी चलचित्र हामीले केही समय अगाडि 4-5 वर्ष अगाडि कालापानी चलचित्र गरेका थियौँ। यो चलचित्र धेरै राम्रो बन्यो, यो चलचित्र चाहिँ नि राम्रो चल्यो पनि। चलचित्रमा हाम्रो देशको भूमिबारे केही कुराहरू जनतालाई चाहिँ नि देखाइएको छ। हाम्रो देशको कालापानी, सुस्ता, लिपुलेक जस्ता विभिन्न भने हाम्रो बोर्डरमा जति पनि हामी इन्डियासँग बोर्डर जोडिएका छौँ, ती बोर्डरहरूमा कहीँ न कहीँ अतिक्रमण गरेर पिल्लर, जङ्गे पिल्लर सारेर हुन्छ कि होइन, खोलालाई डोरेटो काटेर चाहिँ नि उसले लिएर गएर हाम्रो मेन खोलालाई चाहिँ बाइपास गरेर हुन्छ कि, जसरी पनि जनतालाई पिटेर हुन्छ कि कुटेर हुन्छ कि हाम्रो सीमा अतिक्रमण गरेकै छ, त्यो देखाउन खोजिएको छ कालापानीमा। र वास्तवमा कालापानी भन्ने चाहिँ त्यो हाम्रो नेपालको अहिले हालसालै इन्डियाले एउटा नक्सा नक्सा कालापानी, लिपुलेक यी सबै हाम्रा जति पनि भूभागहरू छन् उसले आफ्नो क्षेत्र आफ्नो भित्र हाल्यो। त्यो इन्डियाले राम्रो गरेको होइन, किनभने त्यो भनेको नेपालको हो। धेरै वर्ष अगाडिदेखि कालापानी हाम्रो हो र भविष्यमा पनि कालापानी हाम्रै रहन्छ। नेपालको लिम्पिया धुरा, लिपुलेक, कालापानी जस्ता यी जति पनि अतिक्रमण गरिएका क्षेत्र छन्, कालापानीमा त इन्डियाले उसको सेना नै लिएर राखिसक्यो, कैयौँ वर्षदेखि सेना राखिराखेको छ। म त के भन्छु भने कालापानी भन्ने ठाउँमा त्यहाँका जनताहरूले अहिलेदेखि होइन धेरै वर्षदेखि आवाज उठाउँदै आएका छन्। कालापानीको जनताले यति दुःख पाएका छन्, त्यहाँ नेपाल सरकारै छैन। उनीहरू राति सुत्दाखेरि नेपालमा सुत्छन्, उठ्दाखेरि उनीहरू इन्डियामा हुन्छन्। किन भन्दा रातारात त्यो जङ्गे पिल्लर सारेर इन्डियामा पारिन्छ। यदि त्यो थियो भनेदेखि नेपाल सरकारले धेरै अगाडि त्यसलाई कन्ट्रोल गर्न सक्थ्यो नि, जनताहरू रोको रहेछन् नि। अर्को कुरा, जब धान रोप्ने बेला हुन्छ नेपालले रोप्छ, धान पाक्छ, त्यो जङ्गे पिल्लर सारेर हुन्छ कि के गरेर हुन्छ, धान काट्ने बेलामा त्यो इन्डियाको हुन्छ। त्यहाँसम्म हाम्रो सरकार छैन। नेपाली जनताले अहिले त्यहाँ कालापानीका जनताले के गरिरहेका छन् भने उनीहरूसँग लाल पूर्जा छ, बिघाका बिघा उनीहरूसँग नेपाल सरकारको नाउँको लाल पूर्जा, हाम्रो नेपाली व्यक्तिको नाउँमा त्यो लाल पूर्जा छ, नेपाल सरकारको लाल पूर्जा छ, तर खेती गर्छ इन्डियाले। नेपाली त लाल पूर्जा बोकेर बसिरहेको छ, त्यो हेर्नु पर्दैन। म नेताहरूको दोष भन्दिनँ, सरकारको दोष पनि भन्दिनँ, तर यो धेरै अगाडि हुनुपर्ने कुरा हो। जब इन्डियाले अहिले नक्सा देखायो नि, नक्सा उसको भित्र पारेर नक्सा बनायो नि, बल्ल यो कुराहरू आवाज उठ्न थालेका छन्। अब यही बेलामा म के भन्न चाहन्छु भने लिपियाधुरा, लिपुलेक, कालापानी, सुस्ता यी मात्रै होइनन्, जति पनि नेपाल र इन्डियाको बोर्डर जोडिएको ठाउँमा मिचिएका अतिक्रमण गरेका जग्गाहरू छन्, यही समयमा नै हामी वार्ताको माध्यमबाट सबै यस मिट्टी में मेरे जिगर की खुशबू आती है, यही बात त मेरे जिगर में किले की तरफ गड़ रही है। अब हाम्रो पनि नेपाल सरकारले, नापी विभागले हाम्रो भूमि, नेपालको भूमि कति हो, कहाँसम्म थियो, हामीले पनि अब नक्सा तयार गरेर हामीले एउटा नक्सा बनाउनुपर्छ। कालापानी मात्रै होइन, लिपियाधारा मात्रै होइन, लिपुलेक मात्रै होइन, हरेक अतिक्रमण क्षेत्र हाम्रो नेपालको भूमि कतिसम्म थियो, अब त्यो पुरानै नक्सा तयार गरेर हामीले पनि एउटा नक्सा तयार गरेर हाम्रो नक्सा पनि ल्याउनुपर्छ। अब मिडियामा हाम्रो नक्सा पनि ल्याउनुपर्छ, हाम्रो नेपाल कहाँसम्म थियो। अब त्यो गरिसकेपछि अब हामीले अतिक्रमण जग्गालाई एउटा मात्रै जग्गालाई नभइकन सधैँभरिको लागि समाधानको बाटो खोज्नुपर्छ। अब इन्डिया हाम्रो छिमेकी मुलुक हो, उसँग सधैँभरि हामी भन्ने बेला चाहिँ रोटी र बेटीको सम्बन्ध छ भन्ने होइन, सधैँभरि उसँग हामी तनाव र झगडा गरेर बस्नु हुँदैन। त्यो कारणले अब हामी मिल्नुपर्छ, हाम्रो भूमि फिर्ता दिनुपर्छ र अनि मात्र हामी मिल्छौँ, नत्र हामी मिल्दैनौँ। र इन्डियाले उसले हाम्रो भूमि बाध्य भएर नेपाललाई दिनुपर्छ। किन हो, पक्कै हामी सानो छौँ, तर हामी फेरि जिरे खोर्सानी हो नि, फेरि धेरै कडा छौँ, गोर्खे हौँ, यो पनि उसले बुझ्नुपर्छ। किनभने इन्डियामा हाम्रो धेरै नेपाली सेनाले उसकै देशको रक्षा गरेको छ नि, गोर्खे सेनाले हो, त्यो पनि उसले बिर्सिनु हुँदैन। त्यो कारणले म के भन्छु भने अझ पनि समय छ, हाम्रो अतिक्रमण जग्गा उसले हामीलाई फिर्ता दिनुपर्छ। यदि हामीले इन्डियाको जग्गा 1 इन्च मात्रै मिचेको छौँ भने हामी त्यो फिर्ता गर्न तयार छौँ। नेपालले त्यो अर्काको जमिन फिर्ता गर्नुपर्छ। हामीहरू नेपालीको बानी के छ भने हामी अर्काको पनि लिँदैनौँ, आफ्नो पनि गुमाउँदैनौँ, बस।
यही भन्न चाहनुहुन्छ तपाईँ?
हो।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँको पनि धेरै दर्शक हुनुहुन्छ तपाईँलाई माया गर्ने होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अब अन्तिममा तपाईँको फिल्म कुरेर बसिराख्नु भएको छ?
अब मेरो प्यारो प्यारा भन्दा पनि मेरो हृदय, मेरो मुटु बराबरको मेरो दर्शकहरूलाई मेरो दशा जोडेर नमन गर्न चाहन्छु, नमस्ते गर्न चाहन्छु। तपाईँहरूले मेरो चलचित्र हेर्ने धेरै इच्छुक हुनुहुन्छ। म चलचित्र गर्ने तयारीमा छु। तपाईँहरूले पक्कै पनि मेरो चलचित्र हेर्न पाउनुहुनेछ। तपाईँहरूले मलाई धेरै माया गर्नुभएको छ। तपाईँहरूले मेरो स्वास्थ्यको लागि धेरै कामना गर्नुभएको छ। मेरो स्वास्थ्य अहिले मेरो घुँडा पनि धेरै राम्रो भएको छ। दर्शकहरूको माया ममता मैले पाइरहेको छु। र अहिलेको सन्दर्भ के निक्लेको छ भने लिपु लेक होइन, लिपिया धारा, काला पानी जस्ता कुराहरू चाहिँ नि यो तपाईँहरू सबैले, तपाईँहरू नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ, जता जता हुनुहुन्छ, तपाईँहरूले यो कुराहरूलाई चाहिँ नि तपाईँहरूले उठाउनुपर्छ। हामी नेपाली जहाँ जहाँ छौँ हाम्रो भूमिको बारेमा तपाईँहरू जागरुक भएर हामी 3 करोड जनताहरू एकै भएर हामी संवादको बाटो मार्फत नेपालको भूमि फर्काउनुपर्छ भनेर हामी आवाज उठाउनुपर्छ भन्न चाहन्छु म।